आदरणीय जनसमुदायहरू नमस्ते। विशेष गरेर सहकारी पीडित लाखौं दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विशेष सम्झना छ। सहकारीको बचत फिर्ता गर्नको निमित्त तपाईले उठाउनु भएको आवाज कहाँबाट कहाँ आइपुग्यो मैले भनिरहनु पर्ने अवस्था छैन। आज 2 खर्ब 75 अर्ब पैसा सहकारीको अपचलन भएको र पछिल्लो संसदीय छानबिन समितिले 86 अर्ब पैसा हिनामिना भएको आवाज निकालिरहँदा त्यसैको छानबिनमा सघाउनको निमित्त म अहिले प्रहरी हिरासतमा छु। म यहाँ बसेर तपाईहरूको बचतका लागि चिन्तित हुँदै तपाईहरूको बचतका लागि सरकारले ठोसभन्दा ठोस कदम चालोस् भन्ने अपिल त गर्छु नै गर्छु, तर यहाँ आउनुभन्दा अगाडि नै हामीले पार्टीका तर्फबाट गरेका विभिन्न दस्तावेजहरू, गरेका विभिन्न प्रक्रियाहरूका बारेमा फेरि पनि तपाईलाई स्मरण गर्न चाहन्छु। सरकारमा रहँदा गरेका विभिन्न कार्यहरूलाई अब यो सरकारले पनि निरन्तरता दिनेछ भन्ने विश्वास मैले लिएँ।